बचतकर्ता पीडित एक हौँ। हामीसँग सरकारले गरेको सम्झौता कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
आज सिभिल सेभिङबाट पनि जिन्दगीभरिको जम्मै कमाइ राखिदिएको थियो, एक पैसा अहिले औषधि खाने पैसा छैन। त्यसैले अहिले दिन प्रतिदिन औषधि पनि एउटा खान्थ्यो, अहिले झन् बढ्दै गइरहेछ। औषधि पाइरहेको, दबाई पैसा पाइरहेका छैनौँ। त्यसैले हामी न्यायको लागि भवतारिरहेका छौँ। जहाँ पनि अब अहिलेसम्म केही पाएको छैनौँ। अब केही हो, अब पाइएला कि नपाइएला। अब।
सरकारले केही गरेको भए पो जवाफ दिन्छ, के गरेको रहेछ। त्यस कार्यक्रममा सरकारले नेपाल सरकारको तर्फबाट कुनै पनि निकायबाट न त प्रधानमन्त्री कार्यालयबाट प्रतिनिधि, न सहकारी विभागको प्रतिनिधि, नत्र अर्थ मन्त्रालयको प्रतिनिधि, सहकारी मन्त्रालयको कोही पनि नआउनु भएको कारणले गर्दाखेरि फेरि पनि हामीले दोस्रो यही हाम्रो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमा आन्दोलन घोषणा गरेर हामीले सहकारी विभागभित्रै धरना हुँदै अनसनसम्म बस्नु परेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी आज पनि विभिन्न यो हाम्रो दोस्रो चरणको आन्दोलन सकिँदै गर्दा, सम्झौता हुँदै गर्दाखेरि कुनै पनि बुँदाहरू अहिलेसम्म हाम्रो कार्यान्वयनमा नआएको हुनाले फेरि तेस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नको लागि आज यसमा हामी विभिन्न मिडियाबाट पाल्नुहुने हाम्रो पत्रकार साथीहरू सबैलाई स्वागत गर्दै म चाहिँ।
सहकारी विभागभित्र रिले अनसन बस्यौँ। त्यसको केही महिनापछि हामीले चैत 1 गते आन्दोलन गर्दा विभिन्न किसिमका राज्यका शासक वर्गबाट हामीलाई विभिन्न शक्तिहरू प्रयोग भयो। यसले गर्दा म के भन्छु भने हामी यो देशको नागरिक यदि थियौँ भने नेपाल सरकारले त्यो 7 बुँदे र 9 बुँदे सम्झौता किन सम्झौता गर्यो? यो देशको हामी नागरिक होइनौँ। यदि हो भने सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो 7 बुँदे अथवा 9 बुँदे सम्झौता कार्यान्वयन किन गर्न सकेन? त्यसको म घोर विरोध गर्न चाहन्छु। किनकि सम्पूर्ण पीडित महानुभावहरूलाई म के भन्न चाहन्छु भने अब 84 मिसनको सपना बोकेर बसेका हाम्रा हरेक पार्टीका पार्टी अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, रासोपाका पार्टी अध्यक्ष रवि लामिछानेज्यू, शेरबहादुर देउवाज्यू, यी सम्पूर्णले जुन 84 मिसनको सपना बोकेर बस्नुभएको छ नि, तपाईहरूलाई 84 मिसनको सपना होइन, तपाईहरूलाई खोरको सपना हामी पुरा गरेर छाड्नेछौँ। सहकारी पीडितले यति ख्याल गर्नुहोस्, किनकि आज पीडै पीडामा छटपटेर एउटा औषधि र उपचार गर्न नपाएका बाबा आमाहरू मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्णलाई अवगतै छ। तर अवगत हुँदाहुँदा पनि यी शासक वर्गले हाम्रा यी पीडितहरूलाई आजसम्म आले टाले आँखामा छारो हाल्ने कामभन्दा केही पनि गरेको छैन। त्यसले गर्दा म के भन्छु भने नेपाल सरकार हामी कुनै खेलाउन होइन, हामी कुनै खेलाउन होइन, हामी यथार्थ हाम्रो जुन बचत गरेर राखेको पैसा नपाएर आज हामी तडपेर हरेक सडक सडकमा आन्दोलन गरेका छौँ। आज विगत एक वर्ष अगाडिदेखि हामी सडकमा उत्रेका छौँ। तर पनि विश्वको इतिहासको पानामा यो सायद पहिलो रेकर्ड होला, किनकि कुनै पनि देशका नागरिकले एक वर्षसम्म सडकमा उत्रेर सरकार हामीलाई न्याय दे भनेर विश्वको कुन देशका नागरिक सडकमा उत्रेका छन्? नेपाल सरकार यसको मलाई उत्तर चाहियो, किनकि आज हामी तडपिरहेका छौँ। बिहान र बेलुका खाना नपाएर कति हाम्रा पीडितहरू एउटा बिहान र बेलुकाको आहार उसले छाक टार्न पनि गाह्रो परिरहेको छ। यसले गर्दा यस्ता समस्या र यति भुइँ मान्छेहरूको पनि सानातिना समस्यालाई पनि समाधान गर्न सक्दैन भने यो देशमा के सरकार छ? किनकि आज भुइँ मान्छेकै पैसा खाएर यी राज्यका शासक वर्गहरूले आज देशमा राज्य गरिरहेका छन्। किनकि यी चोर फटा, यी भ्रष्टाचारीहरूलाई समाउन कुनै पनि कानुन र नियम चाहिँदैन। यदि यिनलाई राज्यले चाह्यो भने आजको भोलि पनि 24 घन्टाभित्र समात्न सक्छ, तर राज्यले यसमा कुनै पनि चासो र जिज्ञासा दिएको छैन। किनकि चुनावमा यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर, यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर चुनावमा यिनले प्रचार प्रसार गरेर दुनियाँ जनताको आँखामा छारो हालेर एक गिलास रक्सी र एक प्लेट मासुमा बिकाएर उनले भोट हालेर जितेर बल्ल यी शासक वर्गहरूले आज यी हाम्रा जुन नेपाली नागरिकहरूको श्रम सोसिरहेको छ, हाम्रो जुन एउटा योगदानलाई सोसिरहेको छ, नेपाली आमा आज यिनै शासक वर्गहरूको नीति र नियम देखेर रोइरहेको छ, रोइरहेको छ, नेपाली आमा रोइरहेको छ, देश रोइरहेको छ, आज पीडित बाबा आमाहरू रोइरहेका छन्, न्याय कहाँ गएर पाइएला भनेर आज हाम्रा 74 लाख पीडितहरू घरविहीन भएर छटपटेर सडकमा उत्रिरहेका छन्। तर पनि यी राज्यका शासकबाट कुनै पनि चासो र जिज्ञासाको विषय अहिलेसम्म देखिएको छैन, किनकि आज पीडितहरूलाई एउटा खेलौनाको रूपमा लिएर आज हामी कुनै खेलौना थिएनौँ। यिनै शासक वर्गले गर्दा आज हामीले यो दुःख र पीडा भोग्न परेको छ। यदि यो शासक वर्गमा बस्ने हाम्रा जति पनि नेताहरू छन्, यदि हाम्रा मागहरू केही समयभित्र माग पुरा गरेन भने हामी पूर्ण रूपमा अब केही दिनमा हामी त आन्दोलनमा उत्रिने समेत म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु। किनकि आजसम्म हामीले धैर्यतापूर्वक शान्तिपूर्ण तरिकाले आन्दोलन गऱ्यौँ, कतिपय ठाउँमा कार्यक्रम गऱ्यौँ, तर राज्यलाई कुनै पनि असर र कुनै पनि क्षति हुने किसिमको हामीले आन्दोलन गरेको थिएनौँ। तर यसको फलस्वरूप आज हाम्रा यी फाइदाहरू यो राज्यले लुटिरहेको छ, हाम्रो अधिकार लुटिरहेको छ। एउटा वृद्ध आमा, एउटा नेपाली चेलीहरूको सिन्दुर मेटिरहेको छ। विकालमा उनीहरू आफ्ना भनौँ उपचार खर्च नपाएर विकालमा मृत्युको शिखर बन्नु परेको छ र दिदी बहिनीहरू डिभोर्स भएर घरविहीन भएर बस्नु परेको छ। यो व्यथा, यो दुःख देख्दा हामी जस्ता व्यक्तिको त पेट छाती पोलेर आउँछ, तर यी राज्यका शासकहरूको कुनै पनि अवस्थै छैन। तर यो राज्यलाई अब हामीले शक्ति प्रयोग गर्नुपर्छ भने पनि हामी शक्ति प्रयोग गर्न तयार छौँ। यदि हामी पीडितले यो राज्यलाई यदि शक्ति प्रयोग गर्न पऱ्यो खण्डमा पनि हामी शक्ति प्रयोग गर्न पनि तयार छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिकाले आज बस्छौँ, सडकमा उत्र्यौँ, तर उत्रिँदा पनि यो राज्यले हाम्रा कुनै पनि हाम्रा जुन बचतकर्ता पीडितहरूको मागलाई सुनाइ नगरिसकेपछि अब हामी पूर्ण रूपमा शक्ति पनि प्रयोग गर्न सक्छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिका त वर्षौँ बिताइसक्यौँ, तर यसले गर्दा अब म के भन्न चाहन्छु भने सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सक्रिय भएर एकबद्ध तरिकाले यदि मैदानमा उत्र्यौँ भने तपाईँ हाम्रो माग अवश्य पुरा हुनेछ। तर फलानु गएपछि मेरो पैसा आउँछ भन्ने किसिमको यस्ता आशावादी कुराहरू गर्नुभयो भने हाम्रो पैसा आउन गाह्रो छ। त्यसले गर्दा अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अबका दिनका आन्दोलनमा सम्पूर्ण एकबद्ध तरिकाले अगाडि बढेर आन्दोलन गऱ्यौँ भने हाम्रो माग यो दलाल सरकारले अवश्य पनि सुन्नेछ भनेर म चाहन्छु। त्यसले गर्दा अब समयको अभावले गर्दा म केही कुराहरूलाई अब अन्त्य गर्न चाहन्छु। किनकि आज देशमा यो जुन किसिमको हाम्रो सहकारी पीडितको नाम र हाम्रो जुन एउटा महासङ्घको नाम लिएर यो देशका शासकहरूले, यी राजनीतिक दलहरूले एउटा खानी भाँडो, एउटा कमाउने थलो बनाइरहेको छ। यसले गर्दा यस्ता विकृति, यो विसङ्गतिहरूको पनि राज्यले खोज तलासी गरेर यी दलालहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्न चाहन्छु। किनकि जबसम्म यो देशमा बिचौलियाको अन्त्य हुँदैन तबसम्म हामीले न्याय पाउँदैनौँ। आज यही पीडितमाथि कतिपय मान्छेहरूले जग्गा दिन्छु के दिन्छु भनेर दुनियाँ किसिमका आश्वासन दिएर 2 को 4 र 10 को 20, 20 को 40 भनेर जनतालाई भ्रममा पारेर यसरी फसाउने काम पनि एकदम तीव्र गतिमा भइरहेको छ। यसको लागि पनि नेपाल सरकारले केही नियमबद्ध तरिकाले यिनलाई कानुनी प्रक्रिया पुर्याएर कारवाही गर्नुपर्छ भन्दै।
अहिले 81 साल छ, 82 83, त्यो पछि त 84 आउँछ। 84मा के छ? निर्वाचन। निर्वाचनमा त जनता चाहिन्छ नि, तपाई हामी जनताको आवश्यक पर्छ नि। त्यति बेला तपाई हामी के गर्ने? भोट हाल्ने कि नहाल्ने? कसम खुवाउँछु म, किनकि म एउटा नारी हुँ, एउटा दुर्गम ठाउँको विकट गाउँमा जन्मिएर पढ्न लेख्न नपाएर मेरा बालबच्चा काठमाडौँमा आएर अरूको घरमा भाँडा माझेर लुगा धोइदिएर टोयलेट सफा गरेर पनि मेरा छोराछोरीलाई म शिक्षा दिन्छु भनेर म यहाँ आएकी हुँ। तर जुन सोच र सपना गरेर मैले दुई पैसा सहकारीमा जम्मा गरेको थियो, त्यो रकम चाहिँ मैले आज लिन नपाएर मेरा बच्चाले कलेज भर्ना गर्न नपाएको पीडा।
सरकारलाई सुनाउँदैछु, सुन्नुहोस् कान खोलेर। तपाईहरूले हामीले जिताएर पठाएको हो। तपाईहरू बाटो हिँड्दाखेरि अघि पछि गार्ड राखेर तपाईहरू चोरले चोरेर भागे जस्तै कुद्नुहुन्छ। किन कुद्नुपर्छ? हामीसँग हातोमालो गर्दै हिँड्दाखेरि पनि तपाईहरूलाई हामीले केही गर्दैनौँ, किन हामीले चुनेर पठाएको हो नि। उहाँहरूले गल्ती नगरेको भए भाग्नुपर्ने किन? उहाँहरूले दुईटा कुरा त्यति बेला सोच्नुहुन्छ, जब कि आफ्नो ठाउँमा नपुगुन्जेलसम्म उहाँहरू दौडिनुहुन्छ, पुग्ने बेलामा के सोच्नुहुन्छ भने म किन दौडिएको होला, आखिर उनीहरूले नै चुनेर मलाई भोट दिएर जितेर पठाएका हुन्, उनीहरूबाटै म किन भागेको? तर त्यही बेला फेरि अर्को कुरा के सोच्नुहुन्छ, मैले गल्ती गर्ने मान्छेलाई यति खाएर जोगाएको छु, कसैले थाहा पाएको थियो कि त्यसले ढुङ्गाले हानेर मेरो टाउको फुटाउने थियो, धन्न आज यसरी दौडेर आजको दिन त बाँच्न सफल भएँ भनेर सोच्नुहुन्छ। अनि त्यो पछि मात्रै आफ्नो विषयवस्तुतिर ध्यान मोड्नुहुन्छ तपाईँहरूले। हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैनौँ भने यो देशमा हामीले के पाउँछौँ? के पाउँछौँ तपाईँ? हामीले केही पाउँछौँ? त्यसैले पशुपतिनाथको कसम खाएर 84मा कसैले पनि भोट हाल्ने छैन, किनकि मैले भनेको कुरा यहाँबाट कसैले सुन्नु भएन भने हामी घर दैलो कार्यक्रम गरेर हरेक पत्रकारहरूसँग प्रचार प्रसार गर्न लगाएर हामी एक एकलाई सुनाउँछौँ। जसले सहकारीमा बचत राखेर बचत पाउनु भएको छैन उहाँहरूले त कसम खाइसक्नुभयो। आज 14औं महिना भइसक्यो हामी आन्दोलनमा होमिएको, तर उहाँको साथी भाइ नर नाता इष्टमित्रले पनि कसम खानुहुनेछ, एकजनाले पनि प्लेटको मासुको पिस र गिलासको चिसोसँग लोभिएर भोट दिनुहुन्छ भने उहाँहरूलाई भगवानले सजाय दिनुहुन्छ, त्यसको हातमा कुष्ठ रोग लागेर फती झर्नेछ। जबसम्म म सरकारलाई के अनुरोध गर्छु भने सहकारीमा बचत गर्ने बचतकर्ताहरूलाई बचत नगर्नलाई सूचना गर्नुहोस्, होइन भने हामीले सहकारीमा राखेको बचतको सावा ब्याज रकम फिर्ता गर्नुहोस्। म यो उहाँहरूसँग अनुरोध गर्दै।
74को ऐन आउँदाखेरि 74को ऐन जब प्रस्तावित गरियो, प्रस्तावित गर्दा 600 भन्दा बढी संशोधन प्रस्तावहरू चाहिँ आए भन्ने हामी सुन्छौँ। त्यसमा लबिङ गरेर नै आए। लबिङ गरेर सहकारी ऐनलाई सकेसम्म नल्याउने, ल्यायो भने पनि आफ्नो हितमा ल्याउने, संसदहरूको हितमा हुनसक्छ, सञ्चालकहरूको हितमा हुनसक्छ, सहकारी सञ्चालकहरूले आफ्नो फेभरमा ल्याउनको लागि यसलाई धेरै प्रयास गरे। जब सहकारी ऐनमा नै 74 सालमा भएको व्यवस्था जुन छ, कर्जा सुरक्षण कोष होइन, अनि कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण भन्ने जुन यी संस्थाहरू राखिएको छ, तर यति बेलासम्म गठन हुन सकेन। किन गठन हुन सकेन त भन्दा जुन यो कर्जा सुरक्षण कोष छ त्यसको केही पर्सेन्ट रकम सञ्चालकहरूले पनि बुझाउनु पर्ने थियो। कर्जा सूचना केन्द्रमा जुन अहिले राष्ट्र बैङ्कको ले अथवा बैङ्किङ कारोबारको सूचना हामीले चाहिँ पाउने गर्छौँ। अब 5 लाख 10 लाख एउटा जुन मार्जिन हुन्छ, अब यसमा सहकारीमा यो राखिदिने हो भनेदेखि त यो लुकाउन नपाइने भयो नि त। आफूले भनेको रकमभन्दा बढी चाहिँ त्यहाँ देखाउनु पर्ने भयो, यिनीहरू आफै सञ्चालकहरूले चाहिँ बदमासी गर्न नमिल्ने भयो भने कर्जा असुली पनि प्रभावकारी रूपमा चाहिँ न्यायाधिकरण गठन भएको भएदेखि यो सहकारीमा समस्या आउँदैन थियो। कर्जा हामीले अहिले देखिराखेका छौँ, 3 करोड 5 करोड 10 करोड कर्जा चाहिँ बिना धितो खालि जमानीमा मात्रै दिने गरेका छ। यदि यसलाई रोक्का गर्न सकेको भएदेखि, यो न्यायाधिकरण स्थापना भएको भएदेखि ऋण असुलीको लागि प्रयास हुन्थ्यो र सहकारीमा ठुलो समस्या सिर्जना हुन सक्दैन थियो। उनीहरूले त्यो आफ्नो मन खुसीको लागि जब यो बिना धितोमा राख्न पाइन्छ भन्ने यही स्वार्थको लागि नै सबै लबिङ गरेर यी केन्द्र यी संस्थाहरू स्थापना हुन सकेनन् र अहिले यो ठुलो समस्या आएको भन्ने मलाई लाग्छ।
बडा पीडा हेर्नुहोस् त, 84 वर्षीय वृद्ध जसले 52 वर्ष, हेर्नुहोस् 52 वर्ष इन्जिनियरहरू जन्माए यो देशका लागि, ती वृद्धले आफ्नो बचत औषधि खानका लागि पेन्सन निस्किएको पैसा सहकारीमा बचत गरेका थिए, त्यहाँबाट नपाए पश्चात उहाँले के गर्नु पर्यो, अहिले औषधि खाने पैसा नपाउने अवस्था बन्यो। 84 वर्ष भनेपछि यस्ता वृद्ध धेरै गुमाइसक्यौँ हामीले। यो 13 महिना 13 महिना आन्दोलन गर्दै गर्दा धेरै वृद्धहरू हामीले गुमाएका छौँ, आफ्ना अभिभावक गुमाएका छौँ। पीडा यति धेरै छ। हेर्नुहोस्, मलाई हिरासतमा राखियो, झुटा मुद्दा लगाउने प्रयास गरियो, कहाँ छौँ हामी भन्नुहोस् त? यस्तो पनि हुन्छ। मानव अधिकारले निकालेको विज्ञप्ति तपाईँहरूको हातमा राखेको छ। सहकारी पीडितलाई तत्काल न्याय दियोस् र कुशलव केसीको जीवन रक्षा गर भनेर सरकारले भनेको थियो। त्यतिखेर तत्काल सरकारले हामीसँग सम्झौता गर्यो। हामीले मात्र एउटा हामीले दिएको जुन तपाईँहरूलाई पेपर दिएका छौँ, यसमध्येको एउटा सम्झौता अन्तर्गत भएको पहिलो बुँदाको माग हेर्नुहोस् त, उच्च स्तरीय अधिकार सम्पन्न छानबिन समिति बनाउने भनेको आज 2 महिना भयो। पटक पटक हामी मन्त्रालय जान्छौँ, मन्त्रीज्यू के भन्नुहुन्छ थाहा छ? तपाईँहरूले माग पुरा भएन भन्नुहुन्छ, काम भएन भन्नुहुन्छ। मेरो कति प्रशंसा छ, जहाँ गयो त्यहीँ यति धेरै काम गर्नुभयो तपाईँले भन्नुहुन्छ। के गर्नुभयो तपाईँले? तपाईँ आए लगत्तै यहाँ जनताहरू मरिरहेका छन्, दिन प्रतिदिन मरिरहेका छन्, दिन प्रतिदिन औषधि खान नपाएर तर्पिरहेका छन्। हिजोसम्म तपाईँलाई हात जोड्यौँ, अब यसरी हात जोड्दैनौँ। अघि रिताजीले भन्नुभयो जस्तो तपाईँहरू 84 मिसन भन्नुहोस्, हामी 84 मिसन बहिष्कार गर्न अगाडि बढ्दैछौँ। अब सहकारी पीडितको माग पुरा भएन भने 84मा तपाईँहरूको लेभल पनि हाम्रो लेभलमा आउँछ। त्यतिखेर हामी देखाउँछौँ जनताको ताकत के हुन्छ भनेर। हामीहरूले घर घरबाट बेलना सिलौटो ल्याएर तपाईँहरूलाई लखेट्छौँ। अबको 84 चुनाव हुँदैन यदि सहकारी पीडितले न्याय पाएनन् भने। त्यसैले देशैभरि रहनुभएका सम्पूर्ण बचतकर्ता पीडितहरू यी भरौटेहरूका बीचमा नलागेर तपाईँहरूले हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। हिजोका दिनमा म एक्लै एउटा व्यक्ति पटक पटक एउटा एउटा सहकारीको पीडालाई सहन नसकेर कहिले पार्कमा हुन्छ, कहिले चाहिँ चिया पसलमा हुन्छ, यसरी मिटिङ गरेर 7वटा सहकारीलाई अब यसरी आउँदैन पैसा भनेर ल्याउँदै गर्दा त्यतिखेर के भन्थे, सहकारीमा पैसा किन राखेको, ब्याङ्कमा राख्नु पर्दैन, ब्याजको लोभमा राख्ने, अब पैसा पाउँदैन भन्ने जस्ता ताना सुन्दै गर्दा सरकारले के भन्थ्यो, सहकारीमा पैसा राख्दा सरकारलाई सोधेर राखेको हो, सरकारले किन लाइसेन्स दिएको, सरकारले किन अर्थ नेपालको 3 खम्बे अर्थनीतिको एउटा खम्बा भनेर किन प्रचार गर्यो, गाउँ गाउँमा सहकारी घर घरमा भकारी भनेर किन प्रचार गर्न लगायो? त्यसैले यसमा सरकार जिम्मेवार छ र सहकारीमा बचतकर्ता पीडितले बचत गरेको हरेक रकमबाट रगत पसिना एउटै गरेर सरकारले कर लिएको छ। यो कर मात्रै फिर्ता गरेर अहिले सुरक्षण कोषमा जुन कर्जा सुरक्षण कोष छ त्यसमा खडा गर्ने बित्तिकै जनतालाई केही राहत हुन सक्छ। त्यसैले र सहकारी पीडितबाट 2जना प्रतिनिधि अधिकार सम्पन्न शक्ति बनाउने भनेको थियो, समिति बनाउने भनेको थियो। खै त त्यो समितिमा हामी जाने बित्तिकै निहाल्थ्यौँ, हेर्थ्यौँ को कसले बदमासी गरेको छ भनेर। हामीले त्यहाँभित्र गइसकेपछि थाहा हुन्थ्यो कि के हो यथार्थ भनेर। त्यो कुरा बुझ्ने हामीले चासो पटक पटक राख्दा, सरकार समक्ष पटक पटक जाँदा यहाँहरूलाई हेर्नुहोस्, हामीलाई आन्दोलन गर्न र राजनीतिकरण गर्ने कुनै रहर छैन। हामीले भन्यौँ नि 84मा हामी पीडितले अब चुनाव हुन दिँदैनौँ, यही प्रकारको हो भने यस्ता नेतालाई जिताएर किन पठाउने, हामीले किन नेता बनाउनु पर्यो जसले जनताका लागि काम गर्दैन भने। र हामीले पटक पटक सरकारलाई सजेक्सन गरेका छौँ, सचेत गरेका छौँ। हेर्नुहोस्, यो सातौँ पटक हो, अब भनेको आठौँ पटक आज पत्रकार सम्मेलन हुँदैछ, यस पछाडि आन्दोलन 9औँ पटक हुँदैछ। 9 पटकमा हामी आन्दोलनमा जाँदैछौँ भनेपछि सरकारसँग हामीले 3 पटक सम्झौता गऱ्यौँ, जसमध्ये जताबाट हेरे पनि ललिपप देखाउने र जनतालाई ठग्ने खालको गतिविधि भइरहेको छ। यसका विषयमा हाम्रो घोर आपत्ति छ र हामीलाई दमन गर्ने कोसिस नगरियोस्। जनता 74 लाख नेपाली जनता जागे भने यो देश उथल पुथल हुन सक्छ। नेताहरूले उथल पुथल जनताको आडमा गर्ने हो, जनताले चाह्यो भने तिमीहरूको उथल पुथल 24 घन्टाभित्र गरिदिन सक्छन्। त्यसैले जनतालाई सामान्य एउटा नागरिकको रूपमा नहेरियोस्, थोप्पा थोप्पाबाट महासागर बन्न सक्छ। त्यसैले हामी महासागर हौँ। र अहिले देशैभरि टुक्रा टुक्रा गरेर आन्दोलन गरिराखेको कतिपय हेरिराखेका छौँ। किन यो खालको गतिविधितिर लाग्यौँ भने हामीले पैसा पाउँदैनौँ। त्यसैले महासङ्घ हिजो सबैले सहकारी भन्ने बित्तिकै, सहकारीमा बचत गरेको भन्ने बित्तिकै कतिपय छरछिमेकीले पनि अनेकौं कुरा काट्थे। त्यो अवस्थाबाट आज सरकारले समेत संसदमा समेत सहकारी पीडित जिन्दाबाद, सहकारी पीडितलाई न्याय दे भन्नेसम्म अवस्था यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले ल्याएको। र यही महासङ्घले ल्याउँदै गर्दा हिजोका दिनमा ती भरौटेहरू कहाँ थिए, कहाँ थियौ तिमीहरू? अहिले चाहिँ अनावश्यक यसलाई राजनीतिकरण गर्ने खालको गतिविधि नगरियोस्। राजनीति हुन दिँदैनौँ हामी। सहकारी पीडितले बचत पाए भने राजनीति होला, होइन भने हुँदैन। यो देशमा सहकारी पीडितले बचत पाएनन् भने राजनीति हुन सक्दैन। अब त्यसैले सहकारी पीडितको पीडालाई बुझ्नु पर्यो। हेर्नुहोस् त कति पीडा छ। 84 वर्षीय वृद्ध बाबा, तपाईँ हाम्रो घरमा पनि यस्तै खालको बाजे बजु लट्ठी टेक्दै हेर्नुहोस् त हामीलाई लुकायो अरे, किनभने आफ्नो बचतबाट बुढेसकालमा म औषधि खाउँला, छोरा बुहारीलाई नभनौला भनेर राखेको पैसा आज छोरा बुहारीलाई भन्नु पर्दाखेरि घरमा झै झगडा भएको छ। श्रीमतीले छोराछोरीको भविष्य हेरौँला भनेर लुकाएर राखेको पैसा आज श्रीमान समक्ष खुलाउनु पर्ने अवस्था बन्दै गर्दा घरमा श्रीमती निकालिएकी छिन्, श्रीमान निकालिएको छ। आज बुढेसकालको वृद्ध आमा बुवा घरबाट निकालिनु परेको छ। त्यसै कारणले गर्दा यो खालको गतिविधिलाई तत्काल रोक्न मात्र एउटा कारणले सकिन्छ, जुन कारण हो सरकारले तत्काल सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने व्यवस्था गरोस्। अब जनता जागिसकेका छन्, जनतालाई भ्रममा पार्ने कोसिस नगरियोस्। र आज जति पनि हाम्रा वृद्ध बुवा आमाहरू हुनुहुन्छ, कतिपयको अवस्था गम्भीर छ, अस्पतालमा हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु, तपाईँले हेरिरहनु भएको छ भने देशैभरिका बचतकर्ताहरूलाई तपाईँहरू नआत्तिनुहोस्। चोरेको होइन, लुटेको होइन, दुःख पीडा गरेर एक एक रगत पसिनाले कमाएको बचत गरेको रकम हो त्यो, कसैको बाउले खान सक्दैन। आफ्नो अधिकार आफै खोज्न सक्ने आँट र हिम्मत जबसम्म हामीले गर्दैनौँ तबसम्म बचत फिर्ता आउँदैन भन्ने कुराको हेक्का राख्नका लागि म सम्पूर्ण देशभरिका बचतकर्ता पीडित र सम्पूर्ण प्रदेश होस्, जिल्ला होस्, नगर होस्, सम्पूर्ण त्यहाँका संयोजकज्यूहरूलाई भन्न चाहन्छु। र अब 11 गते हामीले 11 बजे माइतीघर मण्डलाबाट आन्दोलन सुरु गर्छौँ। त्यहाँ हामीले रिले अनसन सुरु गर्छौँ। त्यहाँ पहिला चाहिँ हामी एकपटक र्याली गर्छौँ। र्याली गरिसकेपछि कोन सभामा परिणत गरेर त्यहाँबाट हामी 6-6 घन्टाको रिले अनसन सुरु गर्छौँ। जबसम्म हाम्रो माग यो कर्जा सुरक्षण कोष र जुन समिति बनाउने भनेको थियो, स्वतन्त्र शक्तिशाली समिति बनाउने जुन थियो र बचतकर्ता पीडितबाट दुईजना प्रतिनिधि राख्ने भनिएको थियो, यसको माग पुरा नभएसम्म देशैभरि अब हाम्रो आन्दोलन नेपालगञ्जमा हुन्छ, चितवनमा हुन्छ, धरानमा हुन्छ, हाम्रो विराटनगरमा हुन्छ, विभिन्न जिल्लाहरूमा हुन्छ र काठमाडौँमा पनि हाम्रो आन्दोलन एकै दिन हुन्छ। देशैभरि हामीले आन्दोलन गरेर तयारी गरेका छौँ र देशैभरिबाट साथीहरूले त्यहाँ आन्दोलन गर्नुहुन्छ। र यो आन्दोलन जबसम्म अब पहिला जस्तो ललिपप देखाउने र हामी चाहिँ भुल्लिने हुँदैन, अब बिल्कुलै हुँदैन। त्यसैले सम्पूर्ण बचतकर्ता पीडितहरूलाई म के आह्वान गर्न चाहन्छु भने अबको ठिक 2 दिनपछि 11 बजे यहाँहरू चाहिँ माइतीघर मण्डलामा उपस्थिति हुनुहोला। यहाँहरू सबैजनालाई उपस्थिति भई आफ्नो बचत लिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो बचत आफै लिनका लागि आउनुपर्छ। कसैले मेहनत गर्ने, कसैले चाहिँ ल्याइदिने, त्यसरी चाहिँ कहिले पनि हुन सक्दैन। हेर्नु भएको छ यो देशको राजनीति त हेर्नु भएको छ यहाँहरूले, सिर्फ आफ्नो मात्रै दुलो सोझाउने काम भइरहेको छ। अब त्यसैले अब सम्पूर्ण बचतकर्ता पीडितहरूलाई, राजनीतिज्ञहरूलाई, राजनीतिक दलका पार्टीहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु, सुरुदेखि अहिलेसम्म गरिरहेको छु मैले, हामीलाई सहयोग भएको छैन। प्रत्येक पार्टी कार्यालयमा हामीले पत्राचार गरेका छौँ, पत्र बुझाएका छौँ, त्यहाँबाट पनि सहयोग भएन। तर नेपाली काङ्ग्रेसले पटक पटक हाम्रो आवाज उठाएको छ, तर व्यक्ति केन्द्रित मात्रै नहोस्, समग्र देशभरिका पीडितले न्याय पाउने हिसाबले चाहिँ आवाज उठोस्। हामी सम्मान गर्छौँ। यसरी जुन जुन पार्टीले हामीलाई सहयोग गर्छ त्यो पार्टी सदैव हाम्रो हृदयभित्र रहनेछ। 84 हामी त्यसलाई बनाएर बोकेर हिँडौँला। तर एउटा एउटा व्यक्तिमा मात्रै सीमित होइन, समग्र बचतकर्ता पीडितले न्याय पाउने गरी लडियोस्।
हामी सम्मान गर्छौँ, हामी त्यस पार्टीलाई साथ दिन्छौँ। पूर्व मन्त्री, सहकारी मन्त्री नै हुनुहुन्थ्यो चित्रबहादुर केसी, उहाँलाई पनि के भन्न चाहन्छु, पटक पटक हाम्रो आवाज उठाइरहनु भएको छ, आउनुहोस्, तपाईँ घरमा बसेर हुँदैन, अब आउनुहोस्। यदि तपाईँले साँच्चीकै गर्न खोज्नु भएको के थियो, तपाईँको कार्यकालमा गर्न खोजेको के हो, कसले रोक्यो, किन रोकियो, अब त्यो दैलो कसरी खोल्नुपर्छ र फोर्नुपर्छ भन्ने कुरा हामी तयार छौँ, तपाईँ आउनुहोस्। तर तपाईँले पनि मात्र नाम मात्र लिने, लिएको जस्तो गर्ने र राजनीति गर्ने हो भने हुँदैन। अब सहकारी पीडितले बुझिसकेका छन्। सहकारी पीडितलाई न्याय दिनका लागि म यो सरकारलाई आग्रह र अनुरोध गर्न चाहन्छु, सरकारले तत्काल हाम्रो आवाजलाई उठाइदियोस्। र अर्को कुरा, जस्तो भर्खरै मात्र एउटा चाहिँ कान्तिपुरका सञ्चालकलाई चाहिँ पक्राउ गरेको भन्ने विषय छ। नागरिकताको विषय जुन छ भन्ने कुरा छ, नागरिकताको विषयमा साँच्चीकै कृत्य हो भने तत्काल कारबाही गरियोस्, होइन भने सहकारी पीडितको आवाजलाई उठाएर र सहकारी पीडितको आवाज उठाएकै भरमा यसरी चाहिँ रिसा सास्ने काम हो भने त्यो हामीले चाहिँ घोर आपत्ति जनाउँछौँ। तर ती व्यक्तिले, कान्तिपुरका सञ्चालकले गलत गरेका हुन् भने फेरि कसैलाई पनि बस्ने छुट छैन यहाँ। चाहे यो देशको गृहमन्त्रीलाई पनि छुट छैन, यो देशको प्रधानमन्त्रीलाई पनि छुट छैन, यो देशको आम नागरिकलाई पनि छुट छैन। कानुन हातमा लिने कसैलाई छुट छैन। तर सत्य सत्य हुनुपर्छ, दुधको दुध पानीको पानी भएर छुट्टिनुपर्छ। र पीडित आज 74 लाख पीडितको आवाज बोलिरहेको छु, 14 लाख हामीसँग आबद्ध भएका सदस्यहरूको आवाज बोलिरहेको छु। तपाईँहरू हर ठाउँबाट जसरी जाग्नु भएको छ, आज हेर्ने बित्तिकै तत्काल अनलाइन फारम हामीले चाहिँ सुरु गर्दैछौँ। देशैभरिबाट अब अनलाइन फारम खोलेर बचतकर्ता पीडितहरूलाई हामीले तुरुन्तै सदस्यताका लागि आह्वान गर्छौँ र तुरुन्तै यहाँहरूले चाहिँ त्यो अनलाइन फारम भरेर बचतकर्ता पीडितहरूले सहमति जनाएर एकबद्ध भएर चाहिँ अब हाम्रो बचत फिर्ता ल्याउनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। र यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, धैर्यताका साथमा बस्नुहोस्। हामीले गरेको सम्झौता पटक पटक सरकारसँग गऱ्यौँ, योभन्दा अगाडिको मन्त्री माननीय रञ्जिता श्रेष्ठज्यूसँग गऱ्यौँ, अहिलेका बलराम अधिकारीज्यूसँग गऱ्यौँ, तर कसैले पनि हाम्रो माग पुरा गरेन। हाम्रो माग पुरा भएकै छैन। तर सम्माननीय प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्छ, अगाडि पनि उहीँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू पुष्प कमल दाहाल प्रचण्डज्यू, हामीलाई चाहिँ न्याय चाहियो। तपाईँले हिजो विगतका दिनहरूमा यति धेरै जनताको बलि दिएर ल्याएको जुन यो व्यवस्था छ, यही व्यवस्थामा हामीले हाम्रो हक र अधिकार मागेको हो। तपाईँले यो 74 लाख नेपाली जनताको पीडालाई बुझेर तत्काल यदि तपाईँले हामी पीडितहरूको आवाजलाई बुझेर तपाईँले तत्काल बोलाएर तपाईँले हाम्रो मागलाई कार्यान्वयन तुरुन्तै तुरुन्तै गराउनु भयो भने हामीले बुझ्छौँ, होइन भने अब 84मा छ हामी, तपाईँ पनि आम नागरिक सरह हुन्छ, त्यतिखेर हामी देखाउँछौँ हामी के हौँ भनेर।